जर्मनीसँगै इक्वेडर, आइभरी कोस्ट तथा नेदरल्यान्ड्ससँगै जापान र स्विडेन फिफा विश्वकप फुटबलको नकआउट चरणमा प्रवेश गरेका छन्। समूह ईबाट जर्मनीसँगै इक्वेडर, आइभरी कोस्ट अन्तिम 32मा पुगेका हुन्। चार पटकको विश्व विजेता जर्मनी लिगको अन्तिम खेलमा इक्वेडरसँग पराजित भए पनि समूह विजेताको रूपमा नकआउट चरणमा पुगेको हो। इक्वेडर र आइभरी कोस्ट विजयी भएर नकआउट चरणमा स्थान सुरक्षित गर्न सफल भएका हुन्। इक्वेडरसँग 2-1ले हार्दा पनि जर्मनीको नकआउट यात्रा प्रभावित भएन। आइभरी कोस्ट उपविजेता तथा इक्वेडर उत्कृष्ट तेस्रो टोलीमध्ये एक बन्दै अन्तिम सोह्रमा पुगेका हुन्। खेलको दोस्रो मिनेटमै लेरोय सानेले गोल गर्दै जर्मनीलाई अग्रता दिलाए, तर 9 मिनेटमा नेल्सन एङ्गुलोले बराबरी गोल फर्काए। त्यसपछि खेलको 77औं मिनेटमा गोन्जालो प्लाटाले निर्णायक गोल गर्दै इक्वेडरलाई ऐतिहासिक जित दिलाए। अर्को खेलमा आइभरी कोस्टले कुराकाओलाई 2-0ले हराउँदै पहिलो नकआउट चरणमा स्थान सुरक्षित गरेको हो। आइभरी कोस्टका निकोलस पेपले 7 र 64 मिनेटमा गोल गर्दै टोलीको जित सुनिश्चित गरे। कुराकाओ भने एक अङ्कसहित समूह चरणबाटै बाहिरिएको छ। यसैगरी समूह एफबाट नेदरल्यान्ड्स, जापान र स्विडेन नकआउट चरणमा पुग्दा ट्युनिसिया बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा ट्युनिसियालाई हराउँदै नेदरल्यान्ड्स समूह एफको शीर्ष स्थानमा पुगेको हो। नेदरल्यान्ड्सले ट्युनिसियालाई 3-1ले हरायो। तेस्रो मिनेटमा ट्युनिसियाका एलिस स्किरीले आत्मघाती गोल गर्दा नेदरल्यान्ड्सले अग्रता लियो। 7 मिनेटमा ब्रायन बबीको गोलमा नेदरल्यान्ड्स 2-0ले अगाडि पुग्यो। ट्युनिसियाका हाजिम मस्तौरीले गोल फर्काए। 63 मिनेटमा नेदरल्यान्ड्सका जोन पाउल भानले गोल गरेपछि नेदरल्यान्ड्स 3-1ले विजयी भयो। यही समूहको अर्को खेलमा जापान र स्विडेनले 1-1को बराबर खेलेर अन्तिम सोह्रमा स्थान सुरक्षित गरेका हुन्। जापानका डेजिन मेदाले 55 मिनेटमा र स्विडेनका एन्थोनी एलेग्नाले 61 मिनेटमा गोल गरे। जापानले अन्तिम सोह्रमा ब्राजिलसँग प्रतिस्पर्धा गर्नेछ।